मेरो नाम विजय सिंह छेत्री हो। सकरदिने मेरो गाउँ घर हो। अनि यो सुस्ता 5मै बस्छौँ हामी सबैजना। अनि यो चाहिँ नि ठेक्का चाहिँ नि हामीले चाहिँ नि साउनमा लिएको हो। 6,34,330 रुपियाँमा हामीले यो ठेक्का पट्टा लिएको छौँ एक वर्षसम्म। अनि त्यही अब गाडीहरू अब पहिला धेरै झैझगडा हुन्थ्यो, रोकेर लगाउनु पर्यो, पुललाई पनि हेर्न पर्यो। पुल धेरै सबै गाडी गयो भने त पुल त टुट्ने भयो। त्यही भएर अब रोकी रोकी भए पनि लगाउँछौँ। अहिले चाहिँ नि हाम्रो यहाँ रामनगर चौकीदेखि अनि सुस्ता चौकीदेखि एक घन्टा अहिले प्रहरी आइरहेका छन्। अनि त्यही अब यो पार्किङले गर्दाखेरि सकेसम्म कहिले चाहिँ धेरै गाडी आउँछ, कहिले भने 50-50वटा आउँछ। हामीलाई धेरै मर्का छ यो ठेक्का लिएर, धेरै महँगो ठेक्का भयो। साइकलको त्यही 30 रुपियाँ हामीले उठाउँछौँ एउटा मोटरसाइकलको। अनि 5 रुपियाँ चाहिँ नि यो जग्गा धनीलाई एउटा बाइक एउटा मोटरसाइकलको 5 रुपियाँ हामीले दिन्छौँ। त्यही आफैले दिने हो, त्यही 30 रुपियाँ, त्यही 30 रुपियाँ मध्ये। अनि त्यो 25 रुपियाँ हामीलाई बच्छ। कसैले अब 20 रुपियाँ दिन्छ, कसैले 15 रुपियाँ दिन्छ, कसैले 10 दिन्छ। त्यति त हामीले भन्दा पनि अब होइन यत्तिकै हो, हामीले 10 रुपियाँभन्दा बढी दिन्न भन्छ कसैले, के गर्ने अब, त्यसैमा अब चलिरहेछ।
भनेपछि तपाईँहरूले नगरपालिकालाई पनि गाउँपालिकालाई पनि दिनुभएको छ, यहाँ जग्गावालाई पनि दिनुभएको छ।
गाउँपालिकालाई त सुरुमा सब फाइनलै दिएको
के भनेर गाउँपालिकाले ठेक्का लगायो?
यो पार्किङको भनेर।
यो व्यक्तिको जग्गामा नगरपालिका गाउँपालिकाले के भनेछ?
पहिला चाहिँ नि त्यहाँ चाहिँ नि उतातिर त्यो टोयलेट बनाएको छ नि, त्यहाँ चाहिँ नि गाउँपालिकाले लिएको छ 5 कट्ठा, त्यसमा टोयलेट पनि बनाएको छ। अब त्यो चाहिँ नि र बाटो नभएर अनि यतादेखि रुनिदियो बाटो, फेरि त्यो चाहिँ नि बाटो अब बनाउँदैछ। अब त्यो बनाएपछि फेरि अब त्यहीँ जान्छ होला पार्किङ। त्यही विवाद धेरै भयो भनेर फेरि यहाँ गाउँकोले पनि भन्यो कि गाउँको झगडा हुन्छ, बरु मिलेर कमा, तैँले पनि कमा उसलाई पनि कमान दे भनेपछि त्यहाँबाट बल्ल मिलेर फेरि आफ्नो जग्गामा यहाँ हामीलाई बोलाएर ल्यायो। त्यहाँबाट मिलेर गऱ्यो,
भनेपछि उतातिर गाउँपालिकामा तपाईँले पैसा पहिले बुझाइसक्नुभयो, त्यो जग्गा चाहिँ प्रयोगमा आएन।
बुझाइसक्यो। त्यो बाटो नभएर क्या अब उता बाटो
अब त्यो जग्गाको पैसा फिर्ता दिन्छ गाउँपालिकाले प्रयोगमा, त्यो प्रयोग नगरेपछि के छ?
अब त्यो त युज गरिसकेको छ, त्यहाँ टोयलेटहरू त बनाइसकेको छ। अब त्यो चाहिँ जसको जग्गा छ नि त्यहाँ लिजमा लिएको छ, जसको हुन्डा भनौँ न, त्यसलाई चाहिँ नि 4 लाख कति 4,000 सायद कट्ठाको, 5 कट्ठाको अब सालको कति एक लाख हुन्छ कति हुन्छ, 5 वर्षको लिएको छ। त्यही भने 4 5 20,000 रुपियाँ सालको उसले चाहिँ नि गाउँपालिकाले त्यहाँ बुझाएको छ भनेको सुन्थेँ कि मैले। कागजहरू सबै बनाएर लिएको छ।